विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाणनाय सुतियाज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। समादरणीय मित्रहरू, म ज्योतिष पण्डिताचार्य रमेश कुमार भेटवाल। आदरणीय मित्रहरू, आज हामी चर्चा परिचर्चा गर्नेछौँ सम्पूर्ण कामनाको पूर्ण गर्नेवाला, अपुत्रलाई पुत्र प्राप्ति हुने र निर्धनलाई धनको प्राप्ति हुने, सम्पूर्ण मनका इच्छाका कामना सम्पूर्ण पूर्ण गर्नेवाला उनै विघ्नहर्ता जो देवादिदेव गणपति महादेव गणपति महाराजको आज हामी चर्चा परिचर्चा गर्नेछौँ, जो साक्षात प्रथम पूज्य गणेश, जो निर्विघ्नहर्ता, जसले सम्पूर्ण प्रकारका विघ्नहरूलाई हरण गर्नुहुनेछ, उनै गणपति महाराजको आज केही महत्त्वपूर्ण व्रत तिथि त्योहार यानि कि मंगल चौथी व्रत यानि मंगल चतुर्थी व्रतको सम्पूर्ण जानकारी र मंगल चतुर्थीका दिन यानि कि यसलाई अंगारक चतुर्थी पनि भनिन्छ, जसको जन्म कुण्डलीमा मंगल ग्रह कमजोर छ, मंगल नीच अवस्थामा छ, जसको पुत्र प्राप्ति भएको छैन, जसलाई जीवनमा अनेकौं मेहनत र कष्ट गर्दा गर्दै देश विदेश परदेश हरेक जग्गाबाट असफलता प्राप्ति भएको छ, या जसलाई रिस उठ्छ, क्रोध उठ्छ, धेरै रिसको माध्यम जागृत हुन्छ, त्यस्तो व्यक्तित्वको जीवनमा यदि जन्म कुण्डलीमा मंगल कमजोर भएर बसेको छ, दोषी भएर बसेको छ, भाग्य जुन आफ्नो भाग्य छ, आफ्नो भाग्यलाई परिवर्तन गर्न सकेको छैन भने त्यस्ता भक्तजनहरूले, सम्पूर्ण भक्तजनहरूले मंगल चतुर्थीका दिन स्वयं साक्षात गणेशजीको जन्मदिनको दिन पनि रहेको छ मंगल चतुर्थी। त्यस्तै दिन, त्यही दिन मंगल ग्रहले तपस्या गरेर भगवान विघ्नहर्ता गणपति महाराजले वरदान दिनुभएको थियो। निर्विघ्नता सर्वकार्यं भविष्यति न संशय, यस्य संकीर्तनं मर्त्यं सर्वकामा ममाप्नुयात् भनेर भन्नुभएको थियो। यस प्रकार मंगल ग्रहले तपस्या गरेर मंगललाई वरदान दिनुभएको थियो। यदि यस दिनका दिन व्रत पूजा पाठ र मेरा महिमाहरू, गणपति महाराजका महिमाहरू, कीर्तनहरू, भजनहरू श्रवण गर्नाले मात्र, कीर्तन गर्नाले मात्र गणेश चतुर्थीका दिन भगवान गणेशका व्रत कथा महिमा र सङ्कीर्तन मात्र सुन्नाले मात्र के हुनेछ? यस्य सङ्कीर्तनं मर्त्यं सर्वकामाप्नुयात् भनेर भनेको छ। यस प्रकार सम्पूर्ण प्रकारका कामनाहरू पूर्ण हुनेछन् भनेर भनेको छ। त्यो मंगल चतुर्थी 2081 सालको मङ्सिर महिनाको 4 गते मङ्गलबार संयोग परेको छ र कृष्ण पक्षको मंगल चतुर्थीका दिन तपाईहरुले मंगलबारको व्रत प्रारम्भ गर्न सक्नुहुनेछ, मंगल चौथी व्रतको उद्यापन गर्न सक्नुहुनेछ। यदि व्रत बस्न सक्नु भएन भने पनि यस्य संकीर्तनम मर्त्यम सर्वकामाप्नुयात् भनेर भनेको छ। यदि भगवान गणेशका भजन सुन्नुभयो, भगवान गणेशको कथा श्रवण गर्नुभयो, कीर्तनहरू गर्नुभयो, नाम उच्चारण गर्नुभयो, ओम गं गणपतये नमः, ओम विघ्नहर्ताय नमः, यस प्रकार भगवान गणेशजीका नाम उच्चारण गर्नाले मात्र के हुनेछ? सर्वकाममाप्नुयात् भनेको छ। सम्पूर्ण प्रकारका कामनाहरू पूर्ण हुनेछन्। निर्विघ्नता सर्वकार्यं भविष्यति न संशय, यानि कि कुनै पनि कामहरू गर्नुभन्दा अगाडि भगवान गणेशजीको नाम उच्चारण गर्नाले, उनैका नाम स्मरण गर्नाले सम्पूर्ण प्रकारका के हुनेछन्?
पापहरू हरण हुनेछन्, विघ्नहरू हरण हुनेछन्, सर्वकामना पूर्ण हुनेछ। भगवान श्री गणेशको मंगल चतुर्थीको व्रत, मंगल चतुर्थीका दिन व्रत आदि कर्म गर्नाले सर्वकामनाहरू पूर्ण हुनेछन्। यस प्रकार मङ्सिर 4 गते बहुतै महत्त्वपूर्ण दिनका रूपमा रहेको छ मंगल चतुर्थी। यस दिन मङ्गलबार पनि परेको छ, मंगल चतुर्थी पनि परेको छ। यस्ता दिनका दिन व्रत उद्यापन गर्नाले, हवन आदि कर्म गर्नाले, दीप कलश गणेश आदि पूजा गर्नाले यस दिनका दिन बिहान प्रात छिटै उठेर स्नान ध्यान कर्महरू गर्ने, भगवान गणेशजीलाई स्थापना गर्ने, कलश स्थापना गर्ने आदि इत्यादि गणेशजीको स्थापना गरिसकेपछि पञ्चोपचारद्वारा स्नान आदि कर्महरू गर्ने, तिल जौ आदि तिलानी पानी बनाउने सङ्कल्प गर्ने, सके गुरुहरू राखेर विद्वान गुरुहरूद्वारा गराउने, नसके आफै पनि तपाईँले भगवान गणेशजीलाई रातो पुष्प 21वटा दुपा, 21वटा फलहरू, 21 प्रकारका 21वटा पान चढाउन सक्नुहुनेछ, 21वटा लड्डु चढाउन सक्नुहुनेछ, 21वटा फलफुल नैवेद्य आदि चढाएर, 21वटा दुर्वा दुबो चढाएर भर्सक दुबोको माला अर्पण गर्नाले के हुनेछ? गणेश चतुर्थीका दिन यस्ता कार्यहरू गर्नाले सम्पूर्ण प्रकारका फलहरू प्राप्ति हुनेछन्, सौभाग्यशाली प्राप्त हुनेछ, बिना विघ्न बाधा रहित सफलता सौभाग्य र भाग्योदय हुनेछ। यस प्रकार व्रत राख्नाले, पूजन आदि कर्म गर्नाले, भगवानका गणेशका महिमा आदि श्रवण गर्नाले सम्पूर्ण प्रकारका कामनाहरू पूर्ण हुनेछन् भनेर भनिएको छ। यो तिथि रहेको छ मङ्सिर 4 गते 19 नोभेम्बर 2024 का दिन मंगल चतुर्थी रहेको छ। यस दिनका दिन तपाईहरुले मंगलबारको व्रत राखिरहनु भएको छ। अब म व्रत राख्दिनँ भन्ने लाग्छ भने यसै दिनका दिन उद्यापन गराइदिँदा हुन्छ। त्यस्तै गरेर मंगल चतुर्थीका दिन तपाईहरुले व्रत सुरुवात गर्न सक्नुहुनेछ। यस प्रकारका कर्महरू गर्नाले, मंगलबारको व्रत आदि कर्म गर्नाले सम्पूर्ण प्रकारका कामनाहरू पूर्ण हुनेछन्, सोचेका कामना पूर्ण हुनेछन्। जे जे मनमा इच्छा छन्, अपुत्रलाई पुत्र प्राप्ति हुन्छ, निर्धनलाई धनको प्राप्ति हुनेछ। त्यस्तै गरेर विद्या नआउनेलाई विद्या आउनेछ, विदेश वैदेशिक यात्राहरू भएका छन्, विदेशको यात्रा हुनेछ। सरकारी जागिर छैन, सरकारी जागिर प्राप्ति हुनेछ। जागिरको खोजीमा हुनुहुन्छ, सिलसिलामा हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ, विवाह भएको छैन आदि सम्पूर्ण कामनाहरूका लागि यसै दिनका दिन मंगल चौथीका दिन व्रत प्रारम्भ गरेर मंगलबार मंगलबारको व्रत राख्नु एकदमै महत्त्वपूर्ण कार्य पूर्ण हुनेछ। सम्पूर्ण प्रकारका कामनाहरू पूर्ण हुनेछन् भनेर भनिएको छ। आदरणीय दर्शकबिनहरू, हजुरहरूलाई हामीले मंगल चतुर्थीको व्रत बस्दा के गर्ने, के नियमहरू छन् एकदम स्पष्ट रूपमा तपाईहरुलाई जानकारी गराइसकेका छौँ। र भोलि मङ्सिर 4 गते मंगलबारका दिन 19 नोभेम्बर 2024 का दिन मंगल चतुर्थी परेको छ। यस दिनका दिन नित्य कर्म आदि कर्महरू गरेर, शुभ पुण्य कर्महरू गरेर मंगल चतुर्थीको व्रत उद्यापन पनि गराउन सक्नुहुनेछ, सुरुवात गर्न सक्नुहुनेछ। यस दिनका दिन व्रत बस्नाले सम्पूर्ण प्रकारका कामना पूर्ण हुनेछन्। निर्विघ्न सर्वकार्याय भविष्यति न संशया यस्य संकीर्तमर्त्यं सर्वकाममाप्नुयात्। यस प्रकारका सम्पूर्ण कामनाहरू पूर्ण हुनेछन्। यस प्रकारले सम्पूर्ण भक्तजनहरूले गणेश चतुर्थी, मंगल चौथीका दिन, अंगारक चतुर्थीका दिन व्रत राख्नाले ग्रह कुण्डलीमा भएका मङ्गलिक दोषहरू पनि शान्ति हुनेछन् भनेर भनिएको छ। यस प्रकार हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र यस्तै यस्तै जानकारी पनि हामी हजुरहरूलाई प्रस्तुत गर्ने नै छौँ। आदरणीय दर्शकवृन्द, राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण।